आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय रहेको छ। आफ्ना सहकर्मी पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता वृद्धि भएर जान सक्ला। अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिनुका साथै आजको दिन आर्थिक पक्ष र घरायसी वातावरणमा भने केही उतार चढाव देखा पर्न सक्छ। आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै आजको दिन परिश्रम गर्ने दिन रहेको छ। कारोबारमा बेफाइदा नभए तापनि आशातीत उपलब्धि प्राप्तिमा भने केही कठिनाई हुन सक्ला। आजको दिन पारिवारिक सम्बन्धमा निराशता आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय रहेको छ। शिव र बौद्धिक कौशलताको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिएला। ज्ञानको भण्डारण पूर्ण हुने तथा दार्शनिक भावना जागृत भएर आउन सक्ला। साथीभाइ र गुरुजनसँग छलफल गरेर दिमागलाई अझ तिखार्न सकिएला। भाग्यले साथ दिनुका साथै आफ्नो प्रभावलाई अझ बलियो बनाउन सकिने र आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्न सकिने दिन रहेको छ। आजको दिन विश्वासमा गरिएका कार्यहरूले चाहिँ आजको दिन चाहिँ केही नयाँ सकारात्मक कार्य बन्लान्। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन यन्त्र तथा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विवाद र लफडामा पनि पछि हट्दा राम्रो होला। समस्या परेमा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सहयोग लिन सकेमा चुनौतीबाट पार लाग्न सकिने समय रहेको छ। पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभएर केही समय आफ्ना मनका खुसी र सुस्वास्थ्यका निमित्त पनि छुट्याउँदा बेस होला। व्यक्तित्व विकास हुने तथा सफलता प्राप्ति, मान सम्मान प्राप्ति, जस प्राप्तिको समय रहेको छ। मान्यजन वा आफूभन्दा ठुला व्यक्तिहरूको सद्भाव लिन सकेमा सुन्दर भविष्य बन्ने सङ्केत समेत देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्न सकेमा शुभ हुने देखिन्छ। साथै आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कलात्मक कार्य, अभिनय, गायन, वादन, नृत्य, भिडियो र चलचित्रको काम, डकुमेन्टेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार र मनोरञ्जनका सामग्रीहरू बिक्री वितरण र कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। रूप सौन्दर्यता र गरगहनायुक्त वस्तुहरूमा आकर्षण बढ्न सक्ला। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय र कला साहित्यका विषयमा रुचि जागृत भएर जान सक्ने समय रहेको छ भने नयाँ साथी बनाउन पाइने र नौलो विषयको जानकारी बटुल्ने समय रहेको छ। मित्रवर्ग र साथी सङ्गतिको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ उठाउन सकिने समय रहेको छ। तथापि अधिकार प्राप्ति र भविष्यको चिन्ताले सताउन सक्ला। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिने समय रहेको छ। कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। विश्वासिलो साथी र सहयोगी कर्मचारीले नै समस्या उल्झाउन सक्छन्, सचेत हुनुपर्ने देखिन्छ। आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेका विषयले पनि प्रमाणित गर्न गाह्रो हुन सक्छ र बेकारको तर्क वितर्कमा बित्ने र परिस्थितिको चक्रमा फसिन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्ति गरेर लाभान्वित बन्ने समय रहेको छ। घरमा आफ्ना सन्तति, भाइ बहिनी, छोराछोरीले समस्या निम्त्याउन सक्छन्। मनको कुरा साथीले बुझिदिँदा भने आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्न सक्छ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिने दिन रहेको छ। सामान र खास प्राप्ति गर्न सकिने सुन्दर दिन रहेको छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठिता प्राप्ति र पदोन्नतिको सम्भावनाको दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा सम्बन्ध अत्यन्त सुन्दर देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय रहनुका साथै आजको दिन विशेषतः कुरा काट्ने र खिसीटुरी गर्नेहरूको क्रियाकलाप देखेर आफूलाई खिन्न मन खिन्नता हुन सक्छ। सोच्ने शक्ति र निर्णायक क्षमतामा भने कमी आउन सक्ला। आज हरेक कुरामा चाहिँ दोधारको स्थिति आउन सक्छ, अलमलको स्थिति आउन सक्छ। जीवनको आजको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्दा राम्रो होला। दूरदराजको यात्रा र वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्दा अनुकूल समय रहेको छ आजको दिन। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामूहिक काम र सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र आजको दिन लभ मेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेदको स्थिति सिर्जना हुन सक्छ। आजको दिन घमण्ड र जिद्दीपन वृद्धि भएर जान सक्ने भएकाले संयमता अपनाउनुहोला। अवसर आए पनि हात हतारको कामले गर्दा अवसर गुम्न सक्छ। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय रहेको छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिएला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्पर्क सम्बन्ध राख्ने दिन रहेको छ। कार्यक्षेत्रमा खटे बमोजिमको लाभ प्राप्ति होला। नाफाका दृष्टिकोणले अत्यन्त शुभ दिन रहेको छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना भने खेप्नु पर्ला। बोली र व्यवहारमा नम्रता अपनाउनु पर्ने दिन रहेको छ। सुख सुविधामा वृद्धिका लागि विभिन्न सामग्रीहरूको किनमेल गरिने र खर्च वृद्धि हुन सक्ला, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्दैन। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास जागृत भएर आउन सक्ने दिन रहेको छ। नयाँ कुरा जान्ने उत्सुकता वृद्धि हुनका साथै आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिएला। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुन सक्ने दिन रहेको छ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नुका साथै खुट्टा तान्ने र कुरा काट्नेहरू आफै तर्किएर हिँड्ने समय रहेको छ। चिताएका काम सम्पादन हुने र हाकिम र जानकार व्यक्तिहरूको सहयोग र समानुभूति प्राप्ति हुने दिन रहेको छ भने सेवाग्राहीलाई प्रभावित पारेर सम्मान र मान सम्मान पदवी पाउने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ मकर राशि हुने जातकहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित बन्न सक्ने दिन रहेको छ। पढाइ छोड्ने र विभिन्न कार्यमा चाहिँ अगाडि बढ्ने हुँदाखेरि नकारात्मक सोचहरू पलाउन सक्छन्। खर्चको मात्रा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त र मनमिल्ने साथीको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नुहोला। अनावश्यक धन क्षति र व्यर्थैको चाहिँ चुनौतीहरू खेप्नुपर्ने, अप्ठ्याराहरू खेप्नुपर्ने हुनसक्छ। कुनै व्यक्तिगत समस्या आइपर्ने, कार्यक्षेत्रमा खट्ने अनुकूलता नमिल्न सक्छ। कामको चाप वृद्धि हुनाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। आजको दिन कुम्भ राशिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चमा अचानक वृद्धि हुने समय रहेको छ। जोखिम मोलेर कुनै पनि काम नगर्दा राम्रो होला। धैर्यता र संयमता अपनाउनु पर्ने दिन रहेको छ भने थालेका काम बीचमा नै अवरुद्ध हुन सक्लान्। फेरि प्रयास गर्दा मात्र उपलब्धि जोगाउन सकिएला। खर्च बढे पनि विगतको लगानी हात लागि पनि हुन सक्छ। पारिवारिक सुखमा अभिवृद्धि हुने र सन्ततिकाबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान र अनुभवको प्रयोग गरी महत्त्वपूर्ण विषयमा लाभ लिन सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।